नमस्कार साथीहरू, आज असार 23 गते सोमबारको नेप्सेको अपडेट र आज सबै सेक्टर राताम्य हुँदै गर्दा हरियो भएको होटल एन्ड टुरिज्म सेक्टर र यो सेक्टर अन्तर्गतको चन्द्रागिरी हिल्स लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार छैटौं दिनसम्म बढेको नेप्से इन्डेक्समा भने आज 22.35 अङ्कको करेक्सन आउँदै 2700को मनोवैज्ञानिक रेखाभन्दा तल झर्दै बजारले बन्द दिएको छ र कारोबार रकम 8 अरब 37 करोडभन्दा माथिको परेको छ। बल्ल बजारमा असारै प्रेसरले छोएको हो के देखिन्छ आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अबको अवस्था के हुन सक्छ, यो प्रेसर अझै कति दिनसम्म रहन सक्छ र कहिलेबाट बजार फेरि उकालो लाग्न सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै आज सबै सेक्टर राताम्य हुँदै गर्दा एकमात्र हरियो भएको होटल एन्ड टुरिज्म सेक्टर र म्युचुअल फन्ड सेक्टर मात्र देखिन्छ। ए होटल एन्ड टुरिज्म सेक्टर र यो सेक्टर अन्तर्गतको खेलाडीहरू लागेको चन्द्रागिरी हिल्स कम्पनी लिमिटेडको थर्ड क्वार्टरको रिपोर्ट कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अहिले यो कम्पनी एकुमुलेसन हुँदैछ कि डिस्ट्रिब्युसन हुँदैछ, बाई जोनमा छ कि सेल जोनमा छ अथवा होल्ड जोनमा छ, कुन ब्रोकरले बाई गरिराखेको छ, कुन ब्रोकरले सेल गरिराखेको छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र शेयर बजार भनेको अलि उच्च जोखिमको क्षेत्र हो, जहाँ नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन, लैलैमा लागेर, हल्लाको भरमा लागेर अरूका कुरा सुनेर लगानी गर्दा ज्यादै पीडा दिन्छ यो बजारले। यदि तपाईँहरू बुझेर, सिकेर, अध्ययन गरेर लगानी गर्ने विचार गर्दै हुनुहुन्छ, सोच गर्दै हुनुहुन्छ भने हामीले महिनाको एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ, जुन कार्यक्रमलाई निरन्तरता दिँदै यही असार 29 गतेबाट फेरि अर्को एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। यदि तपाईँहरू जुनसुकै ठाउँबाट जोडिएर शेयर बजारका एडभान्स फन्डामेन्टल र टेक्निकलका कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र विभिन्न सामाजिक सञ्जाल Messenger, WhatsApp, Imo, Viber, Telegram, TikTok मार्फत जोडिएर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टको अवस्था 54.97मा यो घडीको सुई पुगेर दिएको छ र हिजोको भन्दा आज लगानीकर्ताको सेन्टिमेन्ट हल्का घटेको छ र लगानीकर्ताको सेन्टिमेन्ट आज किन घट्यो भन्ने बारेमा पछाडि हामी चर्चा गर्ने नै छौँ भने आज नेप्से इन्डेक्स 0.82% घट्दै sensitive floats and float banking trading sector पनि आज घटेको रहेछ। होटल एन्ड टुरिज्म सेक्टर आज बढेको छ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ र बाँकी सबै सेक्टरहरू घटेका छन् भने म्युचुअल फन्ड चाहिँ बढेको छ र आज सबभन्दा बढी घट्ने सेक्टरमा चाहिँ यो फाइनान्स सेक्टर र manufacturing processing sector, hydro sector परेका रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा यो माथिल्लो मैलिङ खोला जलविद्युत कम्पनी लिमिटेड, त्यस्तै गरी यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड, त्यस्तै गरी यो Bhagwati hydro power development company Sindhu, त्यस्तै गरी यो Christ micro life insurance limited, GMLI यो चाहिँ फन्ड्स र IHLI, NLG, EMKHL लगायतका कम्पनीहरू आज टप गेनरमा छन्। टप लुजरमा आज चाहिँ यो Rapti hydro general construction limited रहेछ, डेभेन्चर रहेछ। त्यस्तै गरी यो ग्रिन डेभलपमेन्ट ब्याङ्क NFS जो लगातार हिजो अस्ति सर्किट हान्दै थियो, आज यो टप लुजरमा परेको रहेछ। त्यस्तै गरी Samriddhi finance, central finance, JFL Gulf आज धेरैजसो फाइनान्स कम्पनीहरू घटेका छन् भने आजको दिनमा टप टर्नओभरमा आज पनि NRIC छ, जसको मूल्य आज 1322.27 पुगेको छ। GMLI, NRN, NGPL, सास, त्यस्तै गरी ग्रिन डेभलपमेन्ट, बुटोल पावर र यो सप्तकोशी डेभलपमेन्ट, वरुण, HRL लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर छ, जसको कारोबार आज 2 अरब 84 करोडभन्दा माथिको परेको छ। Others commercial bank, development, life, investment, micro finance, finance, non life, hotel and tourism लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज टप कन्ट्रिब्युटरमा NRIC नै छ, कर्पोरेट छ, GMLI, SHL, NLG, NRL लगायतका कम्पनीहरू टप कन्ट्रिब्युटरमा रहेछन् भन्ने कुरा यो डेटा एनालाइटिक्सबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीका Data analytics, news letter, AI chart लगायतका प्रडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने तपाईँलाई 10% हरेक प्रडक्टमा छुट पाउने हुनेछ। र यस्तो प्रकारको हिट म्यापको व्यवस्था पनि यो डेटा एनालाइटिक्सले गरेको छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्रुटसिटबाट बजारमा डिमान्ड र सप्लाईको अवस्थालाई केलाउँदा आज पनि 55को बाइङ छ। 55ले एनआरआइस व्यापक रूपमा उठाइराखेको छ, त्यही भएर यसको आक्रामक बाइङ चलिराखेको छ। 58को सेल छ, 34 सेल छ। आज दुईवटा ब्रोकर 55 र 17 बाहेक अरू बाँकी सबै ब्रोकरको सेलिङ छ। यो सेलिङबाट हामीले के बुझ्न सक्छौँ भन्दा असारे मसान्तरको प्रेसर, खास गरी अझ ब्रोकर हिसाब मिलानको प्रेसर आज बजारमा परेको जस्तो अवस्था देखिन्छ। त्यस्तै गरी अझै पनि सेयर बेच्नेहरूले यो चाहिँ सामा ब्याज ट्याक्सको लागि पैसा जोहो गर्न सक्ने समय रहेको हुनाले त्यसको पनि प्रेसर परेको हुनसक्छ। तर आज चाहिँ ब्रोकरको हिसाब मिलानको दबाब बजारले खेपेको जस्तो अवस्था यो ब्रोकर फोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज मजाको बेरिस क्यान्डल फर्मेसन गरेको छ, लामो यस्तो प्रकारको रेड क्यान्डल फर्मेसन गरेको छ। 22.35 अङ्कले आज नेप्से इन्डेक्स घटेको छ। लगातार 6 दिनसम्म 110 अङ्कभन्दा बढीले बजार बढ्दै गर्दा आज जम्मा 22.35 अङ्कले घटेको छ। अब माथिबाट यो जुन खसेको छ यो हाई र यो हाईलाई आधार मानेर खिचिएको ट्रेन लाइन, यो रेसिस्टेन्टको ट्रेन लाइन अब के हुनसक्छ भन्दा सपोर्ट हुनसक्छ। आज तल आएर हल्का लोवर स्याडो पनि बनाएको हुनाले यसैलाई सपोर्ट लिएर उठ्छ कि भनेर आशा गर्न सकिन्छ। र अझ एक दुई दिन चाहिँ यो असारे जुन ब्रोकर हिसाब मिलानको प्रेसर बजारमा पर्न सक्ने सम्भावना पनि बाँकी नै छ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसकारण अहिले चाहिँ पैसा आफूसँग नगद पैसा भएकोले मजाले यो घटाइमा किन्ने मौका हो जस्तो हामीलाई लाग्दछ। किन भन्दा साउन लागेपछि बजारमा चाहिँ धेरै ठुलो रौनक त आउनेछ। विगत वर्षहरूमा पनि हामीले त्यो पाइराखेका छौँ। तर ब्रोकरको उधारोमा खेल्ने अहिले समय होइन, किन भन्दा तुरुन्तै ब्रोकर हिसाब मिलाउनु पर्ने बाध्यता हुनसक्छ। त्यसकारण आफूसँग नगद पैसा छ भने यो घटाइको अवसरलाई तपाईँहरूले सदुपयोग गर्न सक्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। यस्तो अवस्था आजको यो क्यान्डलबाट देखिन्छ। अब यो ट्रेन्ड लाइन एउटा सपोर्ट हुनसक्छ अनि यो लाइन हुनसक्छ। त्यसभन्दा पनि तल गयो भने त यो स्ट्रङ ट्रिपल बटम लगाएर उठेको लाइनै के हुन्छ त भन्दाखेरि एरिया नै सपोर्ट जोन हुन्छ, रेसिस्टेन्ट जोन यता छँदैछ। यो एकदमै के छ त भन्दाखेरि स्ट्रङ रेसिस्टेन्ट जोन छ। यो जुन दुई दिनसम्म इन्डिसिजन क्यान्डल बनेको थियो, लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा थियो, त्यो पर्खाइ चाहिँ आज तोडिएको छ भन्ने कुरा मैले यो चार्टबाट राख्न चाहेँ भने यता चाहिँ यो फिबोनाचीको जुन यो हाई छ, यो 2929 को हाई, त्यस पछाडि लो यो जुन छ 2579, त्यसलाई हामी आधार मानेर फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि 0.382लाई धेरैचोटि बजारले चाहिँ रेसिस्टेन्ट लिइराखेको छ। जुन एरिया मैले हिजो पनि भनेको थिएँ, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, यहाँ पनि 3-4वटा क्यान्डल त्यहीँनिर गएर दुई दिन इन्डिसिजन क्यान्डल बन्यो र आज मजाको बेरिस क्यान्डल बनेको छ। अब यो लाइन जुन छ यो रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई सपोर्ट बनाउँछ कि भनेर आशा गरौँ। यदि बनाएन भने म्याक्सिमम बजार अझै यो प्रेसरले घट्यो भने यो 0.236 सम्म आएर 2661.79तिर देखिन्छ यसको यो लेभल। यो लेभलबाट फर्कन सक्ने सम्भावना छ। अझ दुई दिनसम्म बजारमा यो प्रेसर रह्यो भने साना क्यान्डलहरू बनेर यहीँबाट फर्किन पनि सक्छ। अब यस्तै ठुलो क्यान्डल बन्यो भने त यसलाई तोडेर तल पनि झर्न सक्छ। तर आज जुन पैसाको जोहो गरे हिसाब मिलाउनु पर्ने बाध्यता भएकाले हिजो आज बेचेर हिसाब मिलान गरे होलान्, त्यसकारण अब धेरै नघट्ला कि भनेर आशा गर्न सकिन्छ। र यो एउटा चाहिँ अहिले एकदम स्ट्रङ रेसिस्टेन्ट पोइन्ट भएर देखिएको छ। यो 2713देखि 2740को अवस्था 0.382 को रेसिस्टेन्ट जोन एकदम स्ट्रङ देखिएको छ। अब यो जोनलाई तोड्यो भने बल्ल बजारले चाहिँ एउटा लय लिएर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले राख्न चाहेँ भने यता पिभोटको यो R1मा ठोकिएको छ, R1ले काम गरेको छ। अब पिभोटको बेस लाइन त धेरै तलै छ। अब यो R2 बनेको माथि छ। अब R1बाट ठोकेर तल झरेको हुनाले यो ट्रेन्ड लाइनलाई सपोर्ट लियो भने लियो, नभए पिभोटको बेस लाइनसम्म बजार झर्न सक्ने सम्भावना पनि हुनसक्छ भने सुपर ट्रेन्डले यता बाई दिएको त्यो बाई भ्यालिडै छ।
अझसम्म यहाँ जुन यो क्यान्डलले बाई दिएपछि बाई नै छ भन्ने कुरा मैले राख्न चाहेँ। अब चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले सपोर्ट चाहिँ 2626तिर देखाइराखेको छ। रेसिस्टेन्स यसले कता देखाइरहेको छ त भन्दा 2771तिर रेसिस्टेन्स देखाएको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको छ। अब हाइलोबाट हेर्दाखेरि यसले चाहिँ के बनाउन सकेन त भन्दा यसपालि हायर हाई बनाउन सकेन, किनभने आज करेक्सन आयो। अब यो हायर हाईबाट लोवर हाई लोवर लो बन्ने, अहिलेसम्म त लोवर लो थियो, अब हायर हाई बनाउँछ कि भनेको सकेन। अब एक दिन पछाडि फर्क्यो भने त हायर लो हुन्छ नै, अनि हायर हाई बनाउन जाला, यस्तो अवस्था यहाँबाट विश्लेषण गर्दा देखिन्छ भने बलिन्जर बेन्डको अप्पर बेन्डभन्दा माथि क्यान्डल पुगेकै थिएन, तर आज EMA 5 डेजलाई सपोर्ट लिएको छ। इन्ट्राडेमा EMA 5 डेजभन्दा तल क्यान्डल पुगेको थियो, तर लोवर स्याडो बनाएर मजाको बेरिस क्यान्डल त्यो पनि टपमा गएर बनाएको छ। अब यो भोलि EMA 5 डेजभन्दा तलतिर बजार गयो भने त्यही पिभोटको बेस लाइन पनि यतैतिर परेको थियो 2647तिर, यो मिडल लाइन पनि कता पर्दैछ त भन्दा 2647तिर पर्दै गरेको अवस्था देखिन्छ। अब भोल्युमबाट विश्लेषण गर्दा आज बजार घट्दा भोल्युम घट्नु भनेको राम्रो कुरा हो। फेरि हिजो अस्तिसम्म एभरेज भोल्युमभन्दा माथिको भोल्युम थियो, आज चाहिँ एभरेजभन्दा तलको भोल्युम परेको छ। 8 अरब 37 करोडको मात्र भोल्युम परेको छ, जबकि हिजो 9 अरब 5 अरबभन्दा माथिको 9 अरब 5 करोडभन्दा माथिको भोल्युम परेको थियो। यो चाहिँ 50 करोड 9 अरब 50 करोड जतिको भोल्युम परेको थियो। त्यसभन्दा अघिल्लो दिन 9.64को परेको थियो, त्यो दिन अघिल्लो दिन 9.74को परेको थियो। भोल्युम निरन्तर रूपमा घट्दै थियो, तर आज एभरेज भोल्युमभन्दा तल सेलिङको भोल्युम छ। त्यस्तै गरी RSI अलिकति माथि पुगेर 65सम्म पुगेर आज 60 भन्दा पनि तल गयो, 58.26मा गयो। अब यतातिरको यो RSI को जुन 57 र यतातिर हामीले हेर्न सक्छौँ, यता पनि मजाले माथि गएको थियो, यो 66तिर पुगेको थियो अनि तल झरेर फेरि डब्लु प्याटर्न फर्मेसन गरेर मजाले 80 भन्दा माथि गएको थियो। त्यही इतिहास पुनः रिपिट हुन्छ कि भन्ने आशा गरौँ। साउन लागेपछि त इतिहास रिपिट हुनै पर्ने हुन्छ। अब यहाँबाट डब्लु प्याटर्न जस्तो बनाएर उठ्यो भने मजाले फेरि बजारमाथि जान सक्ने सम्भावना रहन सक्छ। यता एमएसिडीबाट आज बार मधुरो बनेको छ, तर एमएसिडीको 12 डेज लाइन 8.31मा पुग्दै गर्दा यता सिग्नल लाइन पनि अब नजिक नजिक जिरोको नजिक नजिक पुगेको छ, 1.51मा पुगेको छ र यो चाहिँ बार चाहिँ 9.82मा पुगेको छ। यसबाट आज चाहिँ अलिकति बाइङ आक्रमक कम भएको कि जस्तो एमएसिडीले देखाइराखेको छ भने स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि अवस्था कहाँ छ त भन्दा यो 100तिरै लम्किराखेको छ, 91.60मा पुगेको छ, पहिलाको भन्दा पनि माथि पुगेको छ। अब भोलि पनि बजार घट्यो भने यो घुम्ला, नभए यो 100को यात्रामा लम्कँदै गरेको अवस्था देखिन्छ भने मनी फ्लोबाट हेर्दाखेरि हल्का आज पैसा बजारबाट आउट भएको, ब्रोकर हिसाब मिलान भएको अवस्था अघि हामीले ब्रोकरको फोर सिटबाट पनि देखायौँ। 10वटा ब्रोकरमध्ये आज 2वटा ब्रोकरको मात्र बाइङ छ, बाँकी 8वटा ब्रोकरको सेलिङ छ भनेपछि आज ब्रोकर हिसाब मिलान र पैसाको जोहोको लागि बजारमा चाहिँ प्रफिट बुक गरेको जस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले यो आजको नेप्सेको बारेमा जानकारी गराइसकेपछि कुरा अरूका सुन्ने हो, निर्णय आफै गर्ने हो। कुरा अरूका सुनेर लैलैमा लाग्यो भने हामी नराम्रोसँग फस्न सक्छौँ। त्यसकारण कुरा अरूका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि सिक्नुहोस्, तालिमहरू लिनुहोस्, शेयर बजारका यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। नलेज गेनको लागि केही पैसा खर्च गर्नै पर्ने हुन्छ। बिना पैसा नलेज ज्ञान गर्न सकिँदैन। जब नलेज ज्ञान गर्नुहुन्छ नि पैसा त कति अथाह कमाउनुहुन्छ। त्यसकारण नेपाली पैसाको यो स्मार्ट चार्ट, त्यस्तै गरी स्मार्ट वेल्थ सब्सक्राइब गर्ने हो भने हाम्रो तल्ल उल्लेख गरेको कोड प्रयोग गर्नुहोस्, 10% छुट पाउनुहुन्छ। यदि एआई चार्ट नेपाली पैसाको लिने विचार गर्दै हुनुहुन्छ भने 50% बम्पर छुट यसले दिएको छ तल हाम्रो कोड प्रयोग गर्दाखेरि भन्ने कुरा राखिसकेपछि आजको दिनमा हामी सबभन्दा बढी पर्सेन्टेजले र आज हरियो हुन सफल भएको sector hotel and tourism sector र त्यो सेक्टर अन्तर्गतको चन्द्रागिरी हिल्स लिमिटेडको बारेमा जानकारी गराउन खोज्दैछौँ। यो कम्पनी आज 8.96 अङ्कले बढेको छ, यसको अनलकिङ भइसकेको छ। पब्लिक सेयर 1.53 करोड युनिट 100% यसको प्रमोटर सेयर पब्लिकमा कन्भर्ट भइसकेको छ। यसको चाहिँ पेड अप क्यापिटल 1 अरब 53 करोडको यो कम्पनी हो भने यसको Q3 को रिपोर्टलाई विश्लेषण गर्दा यसको EPS 7.09 छ, EPS annualise चाहिँ 9.45 छ, डिस्ट्रिब्युटेबल EPS 7.09 छ र यसपालि यो कम्पनीले कम्तीमा 10% बोनस दिन सक्ने फोर्थ क्वार्टरसम्म हैसियत राख्न सक्छ। नेटवर्थ 102.49 छ, 100 भन्दा माथि नै छ। पी रेसियोबाट हेर्दा 133.79 छ, PBV रेसियोबाट 9.27 छ, ROA growth rate 0.8 3%ले गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालु 160.51 छ, ग्राम नम्बर 127.87 देखाइराखेको छ भन्ने कुरा राखिसकेपछि एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 14 नम्बर, 58 नम्बर, 79, 67, 59, 89 लगायतका ब्रोकरहरूको बाई देखिएको छ। आज 14ले अलि राम्रै बाई गरेको रहेछ, तर 42ले बेचिराखेको छ। यो 42ले 41.07 के आज बेचेको देखिन्छ भने एक हप्ताबाट यसको विश्लेषण गर्दा 14ले 94, 50 लगायतका ब्रोकरले बाई गर्दै गर्दा 42को, 48को, 32को सेल देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने यता 14 नम्बर ब्रोकरले आज 33,158, 31,364, 42ले 58ले 5,811 किन्दै गर्दाखेरि 42ले 72,431, 14ले 11,060, 63ले बेचेको अवस्था तपाईँलाई जानकारी गराउन चाहन्छु। यस्तो अवस्था यहाँबाट जानकारी गराइसकेपछि अब यो एक महिनाको होल्डिङ गर्दाखेरि 14 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेर होल्ड गरेको रहेछ। 35, 75, 47, 44 लगायत ब्रोकरको होल्डिङ रहेछ भने यता बाई सेल भोल्युमबाट हेर्दाखेरि आज 13,795 बाई रहेछ, 82,333 किता सेल रहेछ र यो म्याचिङ भोल्युमबाट हेर्दाखेरि यो 42 नम्बर ब्रोकरको सबभन्दा बढी म्याचिङ रहेछ। त्यस्तै गरी 14 नम्बरको बढी म्याचिङ रहेछ। ब्रोकर वाइज बाई सेलबाट हेर्दाखेरि तपाईँहरूको 42को यो चाहिँ 42कै बाई छ, 42कै के छ त भन्दा सेल छ, यस्तो प्रकारको अवस्था देखिन्छ भने यो बाई सेल प्रोबाट हेर्दाखेरि अगाडि नै मैले देखाइसकेँ, यो आजको ब्लकमा चाहिँ सेल भएको रहेछ 62,094 किता र म्याचिङ 3,085 किता म्याचिङ भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सिकेर शेयर बजारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने चुकुल पनि एउटा बेस्ट एउटा पोर्टल हुनसक्छ। तपाईँले हाम्रो तल उल्लेख गरिएको कोड प्रयोग गर्नुभयो भने चुकुलमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस उत्कृष्ट प्याकेज छ भनेर हामीले भन्दै आइराखेका छौँ। अब आज हामी होटल एन्ड टुरिज्म सेक्टरको पनि विश्लेषण गर्न खोज्दैछौँ। होटल एन्ड टुरिज्म सेक्टर चाहिँ यो 6660देखि 6765को एरियामा सपोर्ट बनाएर फेरि उठेको छ। आज मजाको long leg doji candle formation गरेको छ र यो एरिया भनेको यतातिर 3-4 दिनको क्यान्डल, यतातिर रेसिस्टेन्टको क्यान्डल, यता सपोर्टको क्यान्डल, यता रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यो रेसिस्टेन्ट भयो, यो रेसिस्टेन्ट भयो, यो सपोर्ट, यो सपोर्ट, यो सपोर्टबाट होटल एन्ड टुरिज्म सेक्टर उठेको छ र यो लो भन्दा यो लो माथि छ, हायर लो बनाएर यो माथि उठेको हुनाले अब 0.5 भन्दा माथि जान सफल भयो भने यो सेक्टरको यात्रा 7175देखि 7345 छ। किन छ भन्दा यहाँ पनि त्यहीँबाट खसेको रहेछ, यहाँ पनि त्यहीँबाट खसेको रहेछ, यो पनि लगभग त्यही लेभलबाट खस्यो, यहाँ पनि त्यहीँबाट खस्यो, यता पनि लगभग धेरै समय सङ्घर्ष गर्यो। यो लेभल फेरि के हो त भन्दा रेसिस्टेन्स जोन हो र यो हाई, यो हाई र यो हाईलाई आधार मानेर खिचेको ट्रेन लाइन 0.786तिर 737531तिर पर्दो रहेछ। यो ट्रेन लाइनलाई ब्रेकआउट गर्यो भने फेरि यसको पहिलाको हाई 7810देखि 7985सम्म यो सेक्टरको यात्रा हुन सक्छ। तर त्योभन्दा अगाडि यो लेभललाई, यो रेसिस्टेन्ट लेभललाई R1लाई ब्रेकआउट गर्नु पर्यो। सपोर्ट जोन यही नै भयो, यो लेभल सपोर्ट भयो 0.382। यो ट्रेन लाइन पनि सपोर्टको ट्रेन लाइन हुनसक्छ। यो लो र यो लोलाई आधार मानेर खिचिएको यस्तो अवस्था होटल एन्ड टुरिज्म सेक्टरलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि अब भोल्युमबाट हेरौँ। भोल्युमबाट हेर्दा आज भोल्युम बढेको छ, तर एभरेज भोल्युमभन्दा माथि भोल्युम पर्न अझै सकेको छैन, तर हिजो अस्तिको भन्दा राम्रै भोल्युम परेको छ। अब यसमा बिग फिसरहरू इन्ट्री हुन थालेका हुन् कि जस्तो अवस्था देखिन्छ। एसएमएमा यो 100 डेजभन्दा माथिबाटै फर्केको छ। पिभोटबाट हेर्दा पिभोटको बेस लाइनमा गएर आज ठोक्यो। अब भोलिका दिनमा यो बेस लाइनलाई क्रस गर्न सक्यो भने यसको यात्रा चाहिँ यो R1 पनि यतै पर्दो रहेछ, यही लेभलसम्म जाने सम्भावना छ भने यता सुपर ट्रेनले यता सेल दिएको अझै बाई सिग्नल दिएको छैन, तर लाइन चाहिँ त्यार्सिएको छ। यसरी लाइन त्यार्सियो भने ठाडै खसेर फेरि बाई सिग्नल दिएको हामीले विगतमा पाइराखेका छौँ। र चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले 6617देखि 6703मा सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्ट एउटा 7046तिर, अर्को चाहिँ 7357तिर देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको बनाएको छ। हायर लोबाट हेर्दाखेरि यो नजिकबाट हेर्दाखेरि त लोवर लो बनाएको छ। अब हायर हाई बनाउनुको लागि यो रेसिस्टेन्ट जोनलाई तोडेर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा यो सेक्टरको राखिसकेपछि यो सेक्टर अन्तर्गतको चन्द्रागिरी हिल्स लिमिटेडको टेक्निकल अवस्था कस्तो छ भनेर जानकारी गराउने क्रममा यो पनि एउटा सपोर्ट जोनमा आएर सङ्घर्ष गर्दै रहेछ। मजाले एकुमुलेसन चलिराखेको हो कि जस्तो देखिन्छ। धेरै समयसम्म यही क्यान्डलहरू रुमलिएका छन्। धेरै दिन यो क्यान्डल यहाँ बनाइसकेपछि 935 देखि 965 को एरिया एकदमै स्ट्रङ अब यसको लागि के भयो त भन्दा सपोर्ट भयो। र यो क्यान्डललाई हाई, यो क्यान्डललाई आधार मानेर खिचिएको एउटा यो जुन रेसिस्टेन्टको ट्रेन्ड लाइन नै अबको यो क्यान्डलले सपोर्ट बनाएर उठेको रहेछ। त्यस्तै गरी यतातिरको रेसिस्टेन्ट थियो, यताको रेसिस्टेन्ट, यताको रेसिस्टेन्ट जोन थियो, यतातिर पनि रेसिस्टेन्ट थियो। त्यो एरियालाई अहिले स्ट्रङ सपोर्ट जोन बनाएको छ र यो 42 नम्बरले ब्रेचे पनि केही 14 नम्बर ब्रोकर लगायतका ब्रोकरहरूको एकुमुलेसन चलिराखेको रहेछ। यो अहिले एकुमुलेसनै चलिराखेको छ र यहाँबाट उठ्यो भने यसको पहिलो टार्गेट 1065 देखि 1100 र दोस्रो टार्गेट भनेको बिचमा कुनै पनि अवरोध छैन, सिधै यसको यात्रा 1305 देखि 1360 सम्मको हुन सक्ने सम्भावना रहन्छ। र यो स्ट्रङ सपोर्ट भयो र सपोर्ट 2 भनेको फेरि यो छ, कहाँ छ भन्दा 842 देखि 880 मा धेरै लामो समयसम्म सङ्घर्ष गरेर यसले 1065 को यात्रा चुमेको थियो र अहिले फेरि यो लेभलमा यसले एकुमुलेसन गर्दैछ। यतातिर पनि व्यापक एकुमुलेसन भएपछि एकलट गयो, अब फेरि यो लेभलमा एकुमुलेसन भएर यसलाई तोड्दै यसको यात्रा चाहिँ आगामी दिनमा यतातिरको हुनसक्छ कि भन्ने कुरा हामीले टेक्निकल चार्टबाट तपाईँलाई राख्न चाह्यौँ। यस्तो अवस्था टेक्निकल चार्टबाट यो कम्पनीको विश्लेषण गर्दा देखिन्छ भने अरू टुल्सबाट पनि हेरौँ। आज मजाको इन्भर्टेड ह्यामर, तल रियल बडी भएको, माथि अप्पर स्याडो भएको, त्यो पनि स्ट्रङ सपोर्ट जोनमा आएर यसको चाहिँ यस्तो प्रकारको बुलिस क्यान्डल फर्मेसन भएको छ। र आज यसको बढाइ 8.96 ले हाई पुग्दाखेरि 973 सम्म, लो आउँदाखेरि 935 सम्म यही जोनमा आएर यो फर्किएको रहेछ भन्ने कुरा राख्न चाह्यो भने भोल्युमबाट हेर्दा आज एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ। आज बाइङको प्रेसर छ यो कम्पनीमा भनेर भन्न सकिन्छ भने यता पिभोटबाट हेर्दा पिभोटको बेस लाइनलाई रेसिस्टेन्ट बनाएको छ, त्यसलाई जब तोड्छ, इन्ट्राडेमा होइन क्लोजिङमा तोड्छ, तब मात्र यसको यात्रा माथिल्लो हुन सक्छ भन्ने कुरा राख्न चाह्यो भने सुपर ट्रेन्डले यता सेल दिएपछि अहिलेसम्म बाई दिएको रहन्छ। अब सुपर ट्रेन्डको लाइन त्यार्सिएको छ, यसरी त्यार्सिएर स्वाटै घटेर क्यान्डल माथि लाइन तल हुन थाल्यो भने अनि यसको यात्रा फेरि अप ट्रेन्डको हुन सक्छ भन्ने कुरा राख्न चाह्यो भने यसको सपोर्ट भनेको चुकुलको 931तिर छ, रेसिस्टेन्ट भनेको यसको 1069तिर यसले रेसिस्टेन्ट देखाइराखेको छ। हाइलोबाट हेर्दाखेरि यस्तो प्रकारको हायर लो बनाएर यो अगाडि बढ्दै छ। अब हायर हाई बनाएर योभन्दा माथि जानुपर्छ। अब माथि जाँदाखेरि 1300 सम्मको यात्रा यसले तय गर्छ कि भनेर आशा गर्न सकिन्छ। तर कुरा अरुका सुन्यो, निर्णय आफै नै गर्ने हो भन्ने कुरा हामीले बार बार भन्दै राखेका छौँ। यसरी आजको नेप्सेको अवस्था, होटल एन्ड टुरिज्म सेक्टरको अवस्था र चन्द्रागिरी हिल्स कम्पनीको फन्डामेन्टल र टेक्निकलको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर हामीलाई अझ प्रोत्साहन गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यतातिर हामीले लिङ्क राखिदिएका छौँ। हामीसँग आएर कुन स्टक खरिद गरौँ भनेर नसोध्नुहोला, कुन स्टकको चार्ट कस्तो छ के छ भनेर सोध्न सक्नुहुन्छ। जस्तै फेसबुकमा आउनुहोस्, फेसबुकमा आएर हामीलाई फलो गर्नुहोस् अनि यहाँबाट म्यासेन्जरमा आउनुहोस् अनि म्यासेन्जरबाट धेरै आइडिया हामीसँग लिन सक्नुहुन्छ। त्यसै गरी हामीले पहिलाको जुन एउटा पेज थियो त्यो पेज बन्द भइसकेपछि फेरि नयाँ पेज हामीले खोलेका छौँ, यो पेजलाई लाइक गर्नुहोस्, यहाँबाट हामीसँग जोडिनुहोस्। धेरै सामाजिक सञ्जालबाट हामीसँग जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ। हामीले यतातिर चार्टहरू पोस्ट गरिराखेका हुन्छौँ, यहाँबाट पनि केही ज्ञान आर्जन हुनसक्छ। हामीले हिजै नै यो चार्टहरू पनि यहाँ पोस्ट गरेका थियौँ यो होटल एन्ड टुरिज्म सेक्टरको भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।